नमस्कार अनि स्वागत छ साथीहरु नयाँ भिडियोमा। र साथीहरु आजको भिडियोमा चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले एउटा आह्वान गर्नुभएको छ र धन्यवाद व्यक्त गर्नुभएको छ। र के को लागि आह्वान र के को लागि धन्यवाद व्यक्त गर्नुभएको छ आजको भिडियोमा म तपाईलाई देखाउनेछु। र यो आह्वानमा जनताले कस्तो किसिमको विचार व्यक्त गरिरहेका छन्, हर्क साम्पाङको आह्वानमा जनताले साथ देलान् त, सपोर्ट देलान् त, र हर्क साम्पाङले कसलाई धन्यवाद दिएका छन् र यो धन्यवादमा जनताले कस्तो विचार व्यक्त गरिरहेका छन् आजको भिडियोमा जानकारी हुनेछ। साथीहरु भिडियो एकदमै जानकारीमूलक छ, एकदमै इन्ट्रेस्टिङ छ र जनसरोकारको विषय रहेको छ र देश विकासको सन्दर्भमा उहाँले धन्यवाद दिनुभएको छ। र त्यो विषय रहेको छ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले फेसबुक पोस्टमा श्रमदानको महाअभियानमा जोडिनुहुने सबैलाई हार्दिक धन्यवाद भनेर धन्यवाद व्यक्त गर्नुभएको छ भने श्रमदान अभियान चलाउनु छ, सबैलाई जोडेर देशको विकास गर्नु छ भनेर श्रमदान अभियानमा संलग्न हुनको लागि जनतालाई, देशप्रेमी जनतालाई र हर्क साम्पाङको भिजनलाई समर्थन गर्ने जनतालाई उहाँले श्रमदानमा आउनको लागि आह्वान गर्नुभएको छ र आउन अनुरोध गर्नुभएको छ। साथीहरू तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। र आजको भिडियोमा यो उहाँको स्ट्याटस उप अर्थात् उहाँको पोस्ट र उहाँको आह्वान, उहाँको विचार र धन्यवाद प्रति जनताको विचार कस्तो छ त्यो बुझ्न गइरहेका छौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ छ, त्यसो हुनाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र चाहिँ तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट वा विदेशबाट हेर्दै हुनुहुन्छ? नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, लोकेसन खुलाएर एउटा कमेन्ट लेखिदिनु होला यो भिडियोको कमेन्ट सेक्सनमा। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोधसँगै म भिडियोको विषयतर्फ लाग्छु। भिडियोको विषय अघि उठान भइसकेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले श्रमदानको अभियानमा जोडिनुहुने सबैलाई हार्दिक धन्यवाद, श्रमदान अभियान चलाउनु छ, सबैलाई जोडेर देशको विकास गर्नु छ भनेर लेख्नु भएको छ। र यहाँनिर चाहिँ जनताले कस्तो किसिमको मत व्यक्त गरिरहेका छन् म त्यो हेर्न लागिरहेको छु। अनुबिन बान्तावा किराँती राईले लेख्नु भएको छ, हार्दिक धन्यवाद अल भनेर लेख्नु भएको छ। पूर्वेली ठिटो भन्ने आइडीबाट कमेन्ट आएको छ, अब श्रमदान अभियान हर्क साम्पाङ अ रेभोल्युसनको नेतृत्वमा झापामा पनि जानु पर्यो, श्रम संस्कृतिको विकास गरी श्रमदान सहयोगीहरू हातेमालो गरौं, देशव्यापी बनाउन एकजुट हौं भनेर उहाँले कमेन्ट गर्नुभएको छ। र यो आह्वान चाहिँ हर्क साम्पाङको देश विकासको लागि, देशको समृद्धिको लागि र जनताको हक हितको लागि चाहिँ श्रमदानमा जनताहरूलाई आउनको लागि उहाँको यो आह्वान हो। र यो ठुलो अभियान, महाअभियानमा संलग्न हुने व्यक्तिहरूलाई, श्रमदाताहरूलाई उहाँले धन्यवाद व्यक्त गर्नुभएको छ। र उद्धव चन्द लेख्नुहुन्छ, कुन राजा हो हर्कदाई हुने, धराने राजा हो कि किराँते राजा हो कि लक्ष्मी राजा हो कि कुन हो, एउटा वंशको लागि भएपछि हुने थियो, अखण्डन गर्नुहोला देशलाई भनेर यहाँनिर लेख्नु भएको छ। यस्तै गरेर जय हर्कबाद भन्नुहुन्छ सुवर्ण ग्लानले, जय हर्कबाद भनेर हर्क साम्पाङको पाइप र ढुङ्गा बोकेको फोटो उहाँले यसरी यहाँनिर मेन्सन गर्नुभएको छ। यस्तै गरेर अर्को कमेन्ट आएको छ, रदुङ अनिसाले प्रकृति सम्पदाले भरिपूर्ण देश नेपाल भनेर मात्र सुनिने आवाज, तर विकासोन्मुख भनेर नामाङ्कित भएको देशको परिवेश चाँडै नै विकसित देश नेपाल भनेको सुन्न पाउने कामना छ। जय श्रम, जय देश, जय मातृभूमि एवं जय प्रकृति भनेर लेख्नु भएको छ। साथीहरू तपाईले हेर्न सक्नुहुन्छ विभिन्न किसिमको कमेन्ट आइरहेको छ। राम राई लेख्नुहुन्छ, तपाईको अभियानमा सकेसम्म हातेमालो गर्दै जानेछौँ, जय श्रम अभियान, जय हर्कबाद भनेर लेख्नु भएको छ। यस्तै गरेर नवीन थापा लेख्नुहुन्छ, यो ससना सबै यस्तै रुन्छन्, यो शासनमा सबै यस्तै रुन्छन्, कहिले बुझ्ने जनताले भन्नुभएको छ। विष्णु खनाल लेख्नुहुन्छ, आजीवन सेवा सुविधा दिनु पर्ने वास्तवमै श्रमदान गर्ने श्रमिकलाई हो, जसले देश बनाउन आफ्नो खाएर देशको काम गरे, तर यहाँ त कानुन नै बनाएर आजीवन सेवा लिने देशघाती नेताहरूलाई के भन्न चाहनुहुन्छ भनेर विष्णु खनालले लेख्नु भएको छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यस्तै गरेर सन्त लमसोङ राईले लेख्नु भएको छ, हो नि मेयर साहब, सबै मिलेर गर्नुपर्छ, नमस्ते भन्नुभएको छ। सन्तोष नाछिरिङ राईले लेख्नुहुन्छ, एकदमै सही हो मेयर साहब, हामी चाहिँ तपाईको श्रमदानमा सहभागी हुन नसकेकोमा माफ गर्नुहोला, तर तपाईको सामाजिक सञ्जाल पोस्टहरूमा सपोर्ट चाहिँ गर्ने छौँ है मेयर साहब भन्नुभएको छ। यस्तै गरेर श्रमदान जीवनदान आन्दोलन जुलुस हत्या हिंसा बन्द गरौँ, श्रमदान गरौँ भनेर मगर कान्छाले यहाँनिर कमेन्ट गर्नुभएको छ साथीहरू। यस्तै गरेर भवानी गौतमले लेख्नुहुन्छ, धरानभित्र पर्ने राई लिम्बू मंगोलियन जातिको चिहान घारी फुलबारी बनाउन सक्नु हुँदैन भने तपाई के किराँत मेयर, चिहान घारी फुलबारी अभियान गर्नुहोस् अनि मात्रै म तपाईलाई मेयर मान्छु भनेर भवानी गौतमले लेख्नु भएको छ। साथीहरू, मैले हरेक भिडियोमा भनिरहेको हुन्छु, सबैले चाहिँ जति नै राम्रो काम गरे पनि 100% व्यक्तिहरूले समर्थन चाहिँ गर्दैनन् नै, किनभने प्रत्येक मान्छेसँग फरक विचार हुन्छ, फरक सोच हुन्छ। त्यो सोच विचार र ब्याकग्राउन्डले गर्दाखेरि चाहिँ छुट्टै किसिमको विचार पक्का पनि आउँछ। त्यसो हुनाले गर्दाखेरि चन्द्रमामा पनि दाग छ भनिन्छ, तर त्यो दाग नभएर त्यहाँको एउटा चाहिँ सबैभन्दा उच्च पर्वत टार्फल पिक भन्छ त्यसलाई, त्यो चिज हो। तर यहाँबाट त्यसलाई हामीले चाहिँ हेर्दाखेरि पृथ्वीबाट चन्द्रमाको देखिने भनेको नै त्यही दाग हो। दाग भनेको चाहिँ त्यहाँको सबैभन्दा उच्च पहाड हो। त्यस्तै गरेर यहाँ पनि फरक विचार चाहिँ त्यसरी नै आइहाल्छ क्या साथीहरू। चन्द्रमामा पनि दाग हुन्छ भने जस्तै हर्क साम्पाङको कामलाई पनि खोट लाउने मान्छेहरू चाहिँ भेटिन्छन् साथीहरू। त्यसो हुनाले उहाँले पनि, भवानी गौतमले पनि एउटा चाहिँ फरक कमेन्ट गर्नुभएको छ, हर्क साम्पाङलाई खोट लाउने हिसाबले कमेन्ट गर्नुभएको छ। यस्तै गरेर राजु कटुवाल लेख्नुहुन्छ, श्रम मात्र गरेर देश विकास गर्ने युग होइन सर, यो केही टेक्नोलोजी नि भित्राउनु पर्यो, कतिन्जेल श्रम गरेर बस्ने हो भनेर लेख्नु भएको छ। यो कुरा पनि एक हिसाबले ठिकै हो, तर श्रम गरेपछि न टेक्नोलोजीको प्रयोग हुन्छ। यहाँ त टेक्नोलोजी लिएर मात्रै राखिने काम मात्रै भएको छ क्या, त्यसको प्रयोग छैन। तपाईँ यो कुरा किन बुझ्नुहुन्न कि विभिन्न अस्पतालहरूमा विभिन्न आधुनिक किसिमको टेक्नोलोजी सामानहरू छ, त्यहाँ उपकरणहरू छ, तर त्यसलाई प्रयोग गरिएको अवस्था भने छैन। त्यसो हुनाले प्रयोग गर्नको लागि श्रम गर्नु पर्यो नि त, श्रम गर्नु पर्यो, जनशक्ति उत्पादन गर्नु पर्यो, अनि त्यस पछाडि मात्रै टेक्नोलोजीको प्रयोग हुन्छ। टेक्नोलोजी भएर मात्रै हुँदैन, त्यसलाई प्रयोग गर्ने चाहिँ एउटा जनशक्ति पनि हुनु पर्यो। त्यो कुरा चाहिँ बुझ्न जरुरी छ। खेम बहादुर राई लेख्नुहुन्छ, जय हर्कबाद जय नेपाल भन्नुभएको छ। धनकुमार राई लेख्नुहुन्छ, जय हर्कपथ जय देश जय श्रम क्रान्ति अभियान भनेर लेख्नु भएको छ। यस्तै गरेर प्रोभिन्स किराँती लेख्नुहुन्छ, अब वसन्त ऋतुसँगै चराहरूको आगमन हुन थालेको छ, आफ्नो घर वरिपरि वासस्थानको व्यवस्था गर्नु है भनेर the bird lover भनेर उहाँले चाहिँ चरा बस्ने गुण देखाउनु भएको छ। र धेरैले हर्क साम्पाङको भिजनलाई मन पराउनुहुन्छ। त्यस्तै गरेर कृष्ण प्रसाद शर्मा पन्थीले पनि तपाईको महान विचारका लागि सादर सम्मान भनेर लेख्नु भएको छ। यस्तै गरेर स्यालुट भन्नुभएको छ दिलु राईले। यस्तै गरेर नानु सुब्बाले स्यालुट गर्नुभएको छ। पदम राईले अभियान सदा सफल रहोस् भन्नुभएको छ। पदम भट्टले you are right, you are a great भनेर लेख्नु भएको छ। यस्तै गरेर 100% सही भन्नुहुन्छ भीम शमसुले। विभिन्न किसिमको कमेन्टहरू आइरहेको छ, सबैले चाहिँ हर्क साम्पाङलाई सपोर्ट गरिरहेको देखिन्छ। हेमन्त दुमी राई लेख्नुहुन्छ, तपाईँ जस्तो लिडर अबको आवश्यकता हो भनेर लेख्नु भएको छ भने धेरैले नमस्कार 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 गर्नुभएको छ। भैँसी रुखमा चढेको भन्ने आइडीले फेरि यहाँ पनि कमेन्ट गर्नुभएको छ। उहाँले उल्टो उल्टो कमेन्ट गर्नुहुन्छ, म एकचोटि हेर्छु है त कस्तो कमेन्ट आइरहेको रहेछ यहाँ। हर्केलाई नेता मानेर देश बनाउँछु भन्नु र पातलाई हाइड्रोजन ग्यास मानेर बेलुन उडाउँछु भन्नु एउटै हो भनेर लेख्नु भएको छ। र उहाँले जहिले पनि जुनसुकै पोस्टमा पनि यही कमेन्ट गर्नुहुन्छ।
त्यसो हुनाले उहाँलाई चाहिँ हर्क साम्पाङको विरोधीको रूपमा नै बुझ्न सकिन्छ साथीहरू, किनभने हर्क साम्पाङले जति नै राम्रो काम गरे पनि, जति नै राम्रो पोस्ट गरे पनि उहाँको कमेन्ट जहिले पनि हर्केलाई नेता मानेर देश बनाउँछु भन्नु र पातलाई हाइड्रोजन ग्यास मानेर बेलुन उडाउँछु भन्नु एउटै हो भनेर भैँसी रुखमा चढेको भन्ने आइडीबाट कमेन्ट आएको छ। र प्रोफाइल हेर्नुहुन्छ भने चाहिँ भैँसीले चस्मा लगाएको यहाँनिर देख्न सक्नुहुन्छ। उहाँले जस्तो आइडीको नाम ठ्याक्कै त्यस्तै कमेन्ट गरिराख्नु भएको हुन्छ र उहाँले फन्नी कमेन्टको लागि पनि गर्नुभएको हो सायद चाहिँ, कि चाहिँ उहाँ कट्टर हर्क साम्पाङको विरोधी नै हुनुहुन्छ। हर्क साम्पाङको विरोधी भनेर चाहिँ भैँसी रुखमा चढेको आइडीलाई चिन्न सकिन्छ। सदा जति नै राम्रो काम गरे पनि खालि उहाँले चाहिँ यही नै कमेन्ट गरिराख्नु भएको हुन्छ साथीहरू। र श्रमदानको महाअभियानमा जोडिनुहुने सबैलाई हार्दिक धन्यवाद। श्रमदान अभियान चलाउनु छ, सबैलाई जोडेर देश विकास गर्नु छ भन्ने उहाँको पोस्ट उप मैले जनताको मत कस्तो रहेछ भनेर बुझेँ साथीहरू। त्यस पछाडि अन्य पोस्टहरू, आजको लेटेस्ट पोस्टहरू के रहेछ त भनेर म हेर्न गइरहेको छु। हर्क साम्पाङ रेभोल्युसन, हर्क साम्पाङज्यूको आधिकारिक फेसबुक पेज र यहाँ चाहिँ 9,25,000 सब्सक्राइबर नभनौँ फलोवर्स पुगिसकेको छ। र यहाँ लेटेस्ट पोस्टहरू के के रहेको छ भन्दाखेरि 2081 साल चाहिँ चैत्र 5 गते भनेर फायरल्यान्ड जुन यो छ आगो लागि भएर भोलि चाहिँ खानेपानीको पाइप जल्न सक्छ भनेर फायरल्यान्ड बनाउनको लागि चाहिँ श्रम अभियानमा संलग्न हुने व्यक्तिहरूसँगको फोटो उहाँले पोस्ट गर्नुभएको छ। यस्तै गरेर यो अर्को छ जय श्रमदान 2081 साल 12/5 गतेको मेलो सक्दै गर्दाखेरि भनेर केही भिडियो क्लिप्सहरू उहाँले पोस्ट गर्नुभएको छ आफ्नो फेसबुक पेजमा र जनताले एकदमै लभ रियाक्ट गरिराखेको देखिन्छ यो पोस्टमा र यो भिडियो क्लिप्समा। हर्क साम्पाङले चाहिँ श्रमदाताहरूसँग रमाइलो गर्दै काम गरिराख्नु भएको देख्न सकिन्छ। यस्तै गरेर फायरल्यान्ड बनाउने क्रममा नै उहाँले भिडियो क्लिप्सहरू यसरी पोस्ट गरिराख्नु भएको छ, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। र अन्य पोस्टहरू हेर्दैछु, अन्य पोस्टहरू के के रहेको छ त भनेर म हेरिरहेको छु। उहाँ चाहिँ पाइप तान्दै हुनुहुन्छ, एकदमै ठुलो पाइप सकि नसकी तान्दै हुनुहुन्छ। धराने जनताको लागि खानेपानीको व्यवस्था गर्नको लागि मेयर हर्क साम्पाङ यसरी पाइपमा झुन्डिराख्नु भएको छ, जङ्गलमा भिर भिर कुदिराख्नु भएको छ साथीहरू। किनभने उहाँले चुनावी एजेन्डाको रूपमा नै म धराने जनतालाई खानेपानी पिलाउन सक्छु, पिलाउँछु, त्यसो हुनाले मलाई चाहिँ भोट दिनुहोस् भन्ने कुरा उहाँको थियो र जनताले पनि पत्याइदिनु भयो र हर्क साम्पाङलाई भोट पनि दिनुभयो र मेयर जस्तो गरिमामय पदमा विजेता पनि बनाइदिनु भयो। त्यस पछाडि अहिले हर्क साम्पाङ आफ्नो वचन, आफ्नो प्रतिबद्धतालाई अहोरात्र खटिएर पुरा गर्ने तर्खरमा हुनुहुन्छ। र यस्तै गरेर जिम्मेवारी भनेर खरेटो लिएर उभिनु भएको फोटो पनि यसरी पोस्ट गर्नुभएको छ मेयर हर्क साम्पाङले। देशलाई समर्पण गरे यो जीवन मैले के भुल गरे भनेर फेरि उहाँले आफ्नो एउटा फोटो पोस्ट गर्नुभएको छ। र यो पोस्ट उप म एकचोटि जनताको मत के रहेछ बुझ्न चाहन्छु है त साथीहरू। के लेख्नु भएको छ त? देशलाई समर्पण गरे आफ्नो ज्यान भन्नुभएको छ। ठुली चन्द्रकला कोइराई उच्च सम्मान छ मेयरज्यू भन्नुहुन्छ। सावित्र योन्जन लेख्नुहुन्छ, त्यसैले त हामी बार बार भन्ने गर्छौँ मेयर हर्क साम्पाङज्यू यो देशको असली हिरा हो, हर बार हर क्षण हर्क साम्पाङ जिन्दाबाद, देश प्रेमी जनता प्रेमी मेयर साहबज्यू भनेर कमेन्ट गर्नुभएको छ। र सुजन लिम्बू लेख्नुहुन्छ, भुल होइन महायोद्धा हुनुहुन्छ देशको निम्ति, अहोरात्र खटिने देशले चाहेको व्यक्तित्व हुनुहुन्छ मेयरज्यू भनेर लेख्नु भएको छ यहाँनिर। जय हर्कबात लेख्नुहुन्छ। यस्तै गरेर सुस्मिता भन्ने आइडीबाट राजा आएपछि प्रचण्डको खरबौंको सम्पत्ति देशको ढुकुटीमा ल्याउनु पर्छ भनेर सुस्मिता भन्ने आइडीबाट यस्तो किसिमको कमेन्ट आइरहेको छ। हार्दिक नमन भन्नुभएको छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति जनताबाट निर्वाचित राष्ट्रपतिका लागि संविधान पुनः संशोधन गर्नुपर्छ ताकि सांसद किनबेच नहोस् र एउटै मान्छे 4-5 पटक देशको प्रमुख नहोस्, चोरहरू गणतन्त्र जिन्दाबाद, चोर नेताहरू मुर्दाबाद भनेर गोले आङडुप तामाङले लेख्नु भएको छ साथीहरू, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र सिपाही मात्र हुन रुचाउने असल मुन्छेलाई सेनापति बनाइयो भने सेनाले युद्ध हार्दछ भनेर सूर्य रिजालले लेख्नु भएको छ। किरावा किराँतीले लेख्नुहुन्छ, त्यसैले त सयौं होइन हजारौं जनताको मनमा बस्न सक्नु भएको छ र माया दिइराख्नु भएको छ।
आफ्नो देश मात्र होइन विदेशी भूमिले नि चिनेको र चिनाउनु भएको एकमात्र महापुरुष हजुर हो। अरूले यो देशलाई कुन तरिकाले चिनाएको छ त्यो सबै छर्लङ्ग छ, तर सबैले तपाईले साहसी र देशप्रेमी जनताको दुःख बुझ्ने एकमात्र भूमिपुत्र भनेर चिनाउनु भएको छ। जय हर्क जय धरान भनेर किरावा किराँतीले लेख्नु भएको छ यसरी। यस्तै गरेर सुरेश राउत छेत्री बराह क्षेत्रबाट हर्क बालेन गोपी आऊ देश बचाऊ भन्नुभएको छ। उहाँले जहिले पनि यही कमेन्ट गरिराख्नु भएको हुन्छ। मगर केप छाकी प्रीतिले लेख्नुहुन्छ, छैन काका छैन, 100% कहिलेकाहीँ कुनै कुनै स्ट्याटसले मात्र मन च्वास्स हुने हो, काम त सधैँ भेरी गुड भनेर भन्नुभएको छ। हर्क साम्पाङलाई भेरी गुड भन्नुभएको छ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। अनि रामनाथ दाहाल लेख्नुहुन्छ, एक केटा आँगन फोहोर भयो छिटो सफा गर्न भन्नुभएको छ साथीहरू। उहाँको प्रोफाइल हेर्दा चाहिँ भलाद्मी देखिनुहुन्छ, तर बुद्धि चाहिँ खोला खोला गएको अवस्था रहेछ। एक केटा भनेर सम्बोधन गरिराख्नु भएको छ। यस्तै गरेर हेमन्त दुमिराई लेख्नुहुन्छ, लुहै साथी हो, यो भ्रष्टाचारीको सन्तानहरूले राम्रो काम गरेको फिटिक्कै मन नपर्ने रहेछ, यी नालायकहरूलाई के के भन्नुभएको छ। उहाँको कमेन्ट मैले त्यतिमै स्टप गरेँ। आलोक राई लेख्नुहुन्छ, खै के गर्यौ र जनतालाई हावामा श्रम गर्न लायो, तिम्रो पो तलब भत्ता पाक्छ भनेर आलोक राईले लेख्नु भएको छ। उहाँ पनि सुटबुट लाउनु भएको तर चेतना शून्य भएको अवस्था र डर सेरुवा टाइपको हुँदो रहेछ। प्रोफाइल लक गर्नुभएको छ र यो प्रोफाइल लक गर्ने मान्छे चाहिँ डर सेरुवा हो भन्ने भन्छु म चाहिँ। रिसाए रिसाउनुहोस् होइन, जसले प्रोफाइल चाहिँ लक गरेको छ त्यो मान्छे भनेको चाहिँ समाजबाट आफ्नो कामबाट लुकेर हिँडिरहेको छ भन्ने बुझ्छु म चाहिँ। किनभने आफूले गरेको काम पनि के अरे फेसबुकमा पोस्ट चाहिँ गर्ने, तर त्यो अरूले नदेखोस् भन्ने चाहिँ उहाँको त्यो किन देखिँदैन भने किन लगाउने होइन। सोसल मिडिया भनेको के हो कुराहरू नै नबुझेको कुरा जस्तो लाग्यो। किनभने प्रोफाइल लक गरिदिने, आफ्नो चाहिँ प्राइभेसी राख्ने अनि भित्र चाहिँ मनपरी काम गर्ने खालको मान्छेहरू जस्तो लाग्छ मलाई चाहिँ। हुन चाहिँ चित्त नदुखोस्, मेरो बुझाइ चाहिँ त्यो, तपाईँले जे बुझ्नुहुन्छ बुझ्नुहुन्छ, त्यो त्यसमा कुनै आपत्ति छैन, मैले बुझ्ने त्यो हो त्यो विषयमा चाहिँ। गणेश अधिकारी लेख्नुहुन्छ, तिर्खा लाग्यो पानी खाएँ मैले के बिराएँ लेख्नुहुन्छ। जय मुसी हर्केदाई लेख्नुहुन्छ अभि अभि भन्ने आइडीबाट। डार्क साइड अफ नेपाल, तपाईँले जस्तै हरेक नेपालीले जीवन देशको लागि समर्पित गर्ने भए आज नेपाल कति विकसित हुन्थ्यो होला भन्नुभएको छ। दीपक भट्ट लेख्नुहुन्छ, आफैले आफैलाई यस्तो भनेर मजा छैन दुनियाँले भन्नुपर्छ मेयर साहब, त्यसपछि हो इतिहास बन्ने भन्नुभएको छ। विभिन्न किसिमको कमेन्टहरू आइरहेको छ साथीहरू। तथापि राजन सार्की अछुत भन्ने आइडीबाट एउटा कमेन्ट आएको छ र उहाँले पनि खालि अलिकति नेगेटिभै कमेन्ट गरिराख्नु भएको हुन्छ। उहाँले आफूलाई आफ्नै आइडीलाई अछुत भन्नुभएको छ र उहाँले अछुत आफू भएकै भन्ने खालको प्रमाणित पनि गरिराख्नु भएको छ। तेरो सुँगुर जस्तो अनुहार देशलाई चाहिएन कुकुरलाई खान दे भनेर यो राजन कार्की अछुत भन्ने आइडीबाट यसरी कमेन्ट आइरहेको छ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सायद यो फेक आइडी हो भन्ने मलाई लागिरहेको छ, किनभने उहाँले अलिकति त्यस्तै त्यस्तै पोस्टहरू पनि गरिराख्नु। अहिलेसम्म हामीले 71 क्याम्पस जित्दै पहिलो बनेर अगाडि बढिरहेको छौँ, परिणाम आउने क्रम जारी छ, कसम बाम हेरेको हेरै भनेर लेख्नु भएको छ साथीहरू। र उहाँ राजनीति गर्छु भनेर लाग्नु भएको मान्छे जस्तो लाग्यो मलाई, तर यो लेखा हेर्दा राजनीति होइन, उहाँलाई चाहिँ धेरै कुराहरू गर्न बाँकी छ जस्तो लाग्यो। खैर केही छैन होइन, हेरौँ अब अरू अरू हेर्दै जाउँ पोस्टहरू, धेरै धेरै पोस्टहरू आएको छ। तथापि यो सन्दर्भमा चाहिँ देशलाई समर्पण गरे मेरो जीवन मैले के भुल गरेँ भनेर लेख्नु भएको पोस्टमा जनताले निकै नै राम्रो र समर्थन गरेर कमेन्ट गर्नुभएको छ। र आजको भिडियोमा मैले हर्क साम्पाङको लेटेस्ट पोस्ट र हर्क साम्पाङको जुन धन्यवाद दिनुभएको छ श्रमदान अभियानमा संलग्न हुने व्यक्तिहरूलाई र त्यस पछाडि आह्वान गर्नुभएको छ कि देश बनाउनको लागि तपाई हामी सबैजना चाहिँ श्रम अभियानमा संलग्न हुनुपर्छ है, आउनुहोस् है भन्ने कुरा छ उहाँको। र यो विषयमा भिडियो तयार गरे र तपाईलाई हर्क साम्पाङको यो आह्वान कस्तो लाग्यो र धन्यवाद दिनुभएको छ, यो विषयमा तपाई के भन्नुहुन्छ र हर्क साम्पाङको जुन श्रम अभियान चलिरहेको छ यो विषयमा तपाईको धारणा के छ, स्पष्टसँग आफ्नो स्वतन्त्र विचार तपाईले यो भिडियोको कमेन्ट सेक्सनमा लेखिदिनु होला भन्ने आग्रह गर्दछु। र च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला। आउँदा दिनहरूमा पनि यस्तै यस्तै जल्दो बल्दो विषय लगायत विभिन्न विषयको साथमा चाहिँ म उपस्थित हुनेछु। आजको भिडियोबाट भने बिदा चाहन्छु। नमस्कार, शुभ रहोस्।